त्यसै गरी अतिथिको कार्यक्रमलाई पुनः जोड्ने बाचा गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। 2862औँ तालु मेखाम घोडा वर्ग सोनाम ल्होछारको।
Enjoy with us.
त्यसै गरी नेपाल तामाङ घेदुङ इकाइ वडा नम्बर 17, नेपाल तामाङ घेदुङ इकाइ 6, तपाईँहरू सम्पूर्ण तयारी भएर स्टेजको नजिकै आएर बसिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेलाई भने स्वीकार्नुहोस् यो टिकटक स्टार सारा राई।
एकदम चर्चित हुनुहुन्छ। हाम्रो thank you. हाम्रो मनिता म्यामलाई अल्छी लागिसक्यो अरे। हजुर, म एनजी लामा है, हजुरलाई फ्रेन्ड छौँ हामी। नानी, आज प्रत्यक्षै भेट भयो, ल पछि पोडकास्टमा।
फेरि पनि म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, थोरै यहाँ प्राविधिक को कारणले गर्दाखेरि हाम्रो टेक्निसियन मित्रबाट होइन कि हामी सानो गीत चाहिँ नभएको कारणले गर्दाखेरि फेरि पुनः हामी उहाँहरूलाई जोड्ने छौँ। त्योभन्दा अगाडि हामी सम्मान कार्यक्रम रहने यहाँ।
हार्दिक हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले एकचोटि ताली बजाएर उहाँलाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र अब यहाँ हाम्रो कलाकारहरूलाई सम्मान पत्र प्रदान गर्ने
ल्होछार कार्यक्रमका सभापति श्री मोहन लोप्चनज्यू, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर पाल्नुहुने स्थानीय तहको सरकार प्रमुख, इटहरी उपमहानगरपालिकाका प्रमुख आदरणीय मेयर हेमकर्ण पौडेलज्यू, उपप्रमुख सङ्गीता चौधरीज्यू, डाइसमा आसीन विशिष्ट अतिथिहरू।
17, नेपाल तामाङ घेदुङ इकाइ 6, तपाईँहरू कहीँ नगइकन एकछिन धैर्य धारण गरेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि हामीलाई सौजन्य गर्नुहुनेको नाम म एकचोटि फेरि वाचन गर्न गइरहेको छु। श्री मोहन लोप्चन तामाङ 3400, हस्त पाखरिन 3400, प्रेम तितुङ 3400, कविता योन्जन 3000, पदव मोक्तान 3000, चङ्खमान लो 5000, मनोज योन्जन 5000, वीरबहादुर मोक्तान
ह्याप्पी ल्होछार। कति क्युट हो। सबैजनालाई एकदम राम्रो आएको छ है, गर्जियस आएको छ। हजुर, ह्याप्पी ल।
3300, दुर्गा नेगी 3000, फुलमाया मोक्तान 2000, कुमारी मोक्तान 3400, जानुकला पाखरिन 3400, रमला स्याङदान 6000, शिला पाखरिन 8,000, मनिता योन्जन 10,000, बहादुर मोक्तान 6,800, बिर्ख डुमजनरू 10,000, रमेश तामाङ गार्देन 2,500।
भरे युट्युबमा हेर्नुहोस्। युट्युबमा हेर्नुहोस्। ओके। केही भन्न ह्याप्पी ल्होछार भनिदिनु। सबैजनालाई राम्रो देखेको छ है, एकदम गर्जियस। अब नानीहरूको पनि आउँछ है।
उहाँहरूलाई जोरदार ताली बजाएर फेरि पनि सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दै अब भने
लु केही भनिदिनु ल, ल ह्याप्पी लोसार भनिदिनु, केही भनिदिनु ल।
सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नको लागि म युवा घेदुङका सचिव श्री सुभाष योन्जन तामाङलाई माइक हस्तान्तरण गर्छु। धन्यवाद।
अहिले चाहिँ भने बाबुले सही गर्यो है।
धेरै धेरै धन्यवाद नगर सचिव आदरणीय जोजो रत्न योन्जन तामाङज्यूलाई। अब म समयलाई ध्यान आकर्षण गर्दै कतै पनि ढिला नगरिकन अर्को नृत्य हेर्नुहुन्छ। एकचोटि हामी तामाङहरूको हल्ला सुनाइदिनु सम्पूर्ण इटहरीलाई। Thank you. यो जोस अन्तिमसम्म राखिदिनुलाई पनि म व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्दै अबको क्रममा नेपाल तामाङ घेदुङ वडा नम्बर 19 एकाइ समितिबाट प्रतिनिधित्व गर्दै कलाकार आउँदै हुनुहुन्छ सगुन पाखरिन तामाङ, त्यसै गरी लासाङ पाखरिन तामाङ।
ल।
एकचोटि साना साना भाइ बहिनी कलाकार भाइ बहिनीहरूलाई एकचोटि जोरदार तालीले सम्मान गरिदिनुलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। गीतको बोल छ डम्फुमा सेलो र प्राविधिक
हाम्रो त गाउँ घरैमा मकै त पिट्ने जातोमा, तामाङको छोरो हो भने जन्म आर्थिक तिमीको माटोमा, रोसी त खोलाको दोभानमा।
ताली हजुर ताली, सबैजना नपाना गरौँ है।
धन्यवादको साथ हामी यो प्रशंसा पत्रले इकाइ 17लाई पनि सम्मान गरेर कृपया जोरदार ताली बजाएर उहाँलाई पनि सम्मान गरिदिनु म हार्दिक हार्दिक अनुरोध गर्दछु। छको भयो, छको सुमार्गको बाटो देखाइदेऊ। एक अर्कामा ढुङ्गा हानाहान होइन, ढुङ्गाको गाह्रो लगाउन सिकाइदेऊ। एक अर्कामा ढुङ्गा हानाहान होइन, ढुङ्गाको गाह्रो लाउन सिकाइदेऊ। मानिस मानिसमा दुश्मन होइन, मानिस मानिसमा दुश्मन होइन, मित्रताको गाँठो कसिदेऊ, मित्रताको गाँठो कसिदेऊ। बुद्ध तिमी आऊ, बुद्ध तिमी आऊ, शान्तिको सन्देश छरिदेऊ। क्रान्तिको बाटो होइन, शान्तिको बाटो देखाइदेऊ। बुद्ध तिमी आऊ, शान्तिको होइन, शान्तिको सन्देश छरिदेऊ। क्रान्तिको बाटो होइन, शान्तिको बाटो देखाइदेऊ। आउने बाटोमा पहेँलो सिटी कसले पार गर्नुभएको हो, कसको साधन हो, कृपया हटाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो मिठो बुद्धसँग जोडिएको एउटा सन्देशमूलक कवितासँगै आज मिति 2082 साल माघ 5 गते सोमबार, तदनुसार मञ्जुश्री सम्वत 2862 तालो मेखाम नेपाल तामाङ घेदुङ उपमहानगर समिति इटहरीको आयोजना तथा नेपाल तामाङ महिला घेदुङ उपमहानगर समिति इटहरी र नेपाल तामाङ युवा घेदुङ उपमहानगर समिति इटहरीको सहआयोजनामा तामाङ हेलुवाहरूको राष्ट्रिय पर्व सोनाम ल्होछार 2082 को पावन अवसरमा हुन गइरहेको कार्यक्रममा म नेपाल तामाङ घेदुङ उपमहानगर कार्य समिति रत्न योन्जन तामाङको तर्फबाट उपस्थित सम्पूर्णमा स्वागत सम्मान सहित लासो फ्याफुल्ला टक्राउन चाहन्छु। स्वीकार्नुहोस् लासो फ्याफुल्ला। यस इटहरीवासी तामाङ समुदायहरूको ऐतिहासिक सेलो सामुदायिक भवन निर्माण स्थल इटहरी 2, जहाँ अहिले भगवान बुद्ध र नागको प्रतीक तपाईहरूले देखिराख्नु भएको छ।
हाम्रो माथिल्लोपट्टि बुद्धको प्रतीक छ भने तल्लोपट्टि नागको प्रतीक भएको यस पवित्र भूमिमा उपस्थित हुनुहुने आखे माम, आपा आमा, आसेङ आङी, जोजो आले र नाना आङा साथै देश विदेशमा रहनुहुने सम्पूर्णमा र यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामनासहित मञ्जुश्री सम्वत 2862 तालो मेखाम सोनाम ल्होछारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हेप्पी सोनाम ल्होछार। किन सेलाउनु भएको हो? Happy Sonam Losar. Once again, happy Sonam Losar. 2862 Sonam Losar अभियन्ता, बुद्धिजीवी, सम्पूर्ण बुद्धिजीवी अभियन्ता ज्यूहरूमा यस ऐतिहासिक क्षणमा म उहाँहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। आदरणीय महानुभावहरू, आजको कार्यक्रममा हामीसँग विभिन्न सांस्कृतिक कार्यक्रम, भाग्य चिट्ठा, ताम्बा र बोन्बोको प्रस्तुति साथै विविध मनोरञ्जनात्मक कार्यक्रम रहेको म यहाँहरूलाई जानकारी गराउँदछु। यस कार्यक्रमलाई अनुमति लिँदै औपचारिक कार्यक्रमतर्फ अघि बढ्न चाहन्छु। र स्वयंसेवक भाइ बहिनीहरू, हाम्रो युवा घेदुङको प्यारो भाइ बहिनीहरू अगाडि आएर यहाँ अतिथिहरूको लागि अगाडिको दुई लाइन क्लियर गरेर हाम्रो यहाँ बसिरहनु, खाली गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूको लागि अगाडिको दुई लाइन अलिकति उहाँहरूलाई, हाम्रो आखे मामहरूलाई, आपा आमाहरूलाई पछाडि बस्ने व्यवस्था मिलाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अघि मैले भने, यहाँहरूको अनुमति लिँदै म औपचारिक कार्यक्रम ल त ल हुन्छ। र कार्यक्रमको बिचमा हाम्रो त्यसै गरी हाम्रो प्रमुख अतिथिज्यू छिटै नै आउने मैले जानकारी पाएको छु। र नेपाल तामाङ घेदुङका सङ्घीय सदस्य श्री जानुकला पाख्रिन तामाङज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समय अभावको कारणले म अलिक छिटो छिटो गाडी कुदाउने विचार गरिरहेको छु। तपाईँहरूले पनि छिटो छिटो ताली बजाएर साथ दिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख श्री सुभाष हमालज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। पछाडि आइपुग्नु भएको छ भने कृपया अगाडि आइदिनु होला। त्यसै गरी नेपाल तामाङ घेदुङ इटहरी नगरका संस्थापक अध्यक्ष श्री नरबहादुर मोक्तान तामाङज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला। त्यसै गरी हार्दिक अनुरोध गर्दछु, कृपया जोरदार ताली बजाइदिनु होला। त्यसै गरी इटहरी मनु मोक्तान तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले ताली बजाउँदै जाने, मैले नाम वाचन गर्दै जाने है त। त्यसै गरी नेपाल तामाङ घेदुङ सङ्घीय संरक्षक श्री सदस्य श्री लक्ष्मण मोक्तान तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इटहरी वडा नम्बर 1 का वडा अध्यक्ष श्री रतन कार्की कैलाशज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इटहरी उपताली बजाएर सम्मान गरिदिनु होला। त्यसै गरी इटहरी उपमहानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष श्री उमेश सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इटहरी उपमहानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष श्री भक्त लामा तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इटहरी उपमहानगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्री भीष्म कुमार घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। इटहरी 9 नम्बर वडाका अध्यक्ष श्री जितेन्द्र थापाज्यूलाई पनि ससम्मान अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इटहरी वडा नम्बर 16 का वडाध्यक्ष श्री तेजनारायण चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इटहरी 19 नम्बर वडाका वडाध्यक्ष श्री नारायण चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको लागि म इटहरी वडा नम्बर 20 का वडाध्यक्ष श्री मणिराम श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय जागृति क्लब तथा पूर्व नागरिक समाजका अध्यक्ष श्री सन्त डोन्जन तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ घेदुङ केन्द्रीय सदस्य श्री दुर्गा नेगी तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। दुर्गा नेगी तामाङज्यू अगाडि आइदिनु होला। त्यसै गरी नेपाल तामाङ घेदुङ केन्द्रीय सदस्य श्री टिका स्याङ्बो तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ युवा घेदुङका केन्द्रीय उपाध्यक्ष युवा व्यवसायी श्री मनोज योन्जन तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ घेदुङ ताम्बा घेदुङ प्रदेश 1 का अध्यक्ष श्री पदम ग्याबा तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ घेदुङ सुनसरी जिल्ला उपाध्यक्ष श्री हस्त पाखरिन तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ घेदुङ सुनसरी जिल्ला सदस्य श्री टेकबहादुर मोक्तानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। टेकबहादुर मोक्तानज्यू कृपया अगाडि आएर अतिथि आसन गरिदिन अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ घेदुङ सुनसरी जिल्ला सदस्य श्री गणेश सिंगर तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ महिला घेदुङ 1 नम्बर प्रदेशका सहसचिव श्री कोपिला तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। श्री कोपिला तामाङज्यू। त्यसै गरी नेपाल तामाङ घेदुङका 1 नम्बर प्रदेशका निवर्तमान सहसचिव श्री मणि तितुङ तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ घेदुङ इटहरी नगर समितिका निवर्तमान अध्यक्ष तथा श्री टाँसी छोइलिङ गुम्बाका अध्यक्ष श्री चन्द्र गोम्देन तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ महिला घेदुङ इटहरी नगर समितिका अध्यक्ष श्री प्रेम कुमारी बमजन तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ युवा घेदुङ नगर अध्यक्ष श्री सुमन योन्जन तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इटहरी वडा नम्बर 2 का वडा जनप्रतिनिधि श्री दुर्गा धमालाज्यूलाई पनि म ससम्मान अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इटहरी उपमहानगरपालिका वडा नम्बर 2 का वडा जनप्रतिनिधि नै हुनुहुन्छ श्री कृष्ण कुमार राईज्यूलाई पनि म ससम्मान अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। खोइ ताली बजाउनु भएको, सबैजना सुत्नुभएको हो? कृपया ताली बजाएर अतिथिज्यूहरूलाई सम्मान गरिदिन म फेरि पनि यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इटहरी वडा नम्बर 3 का वडा जनप्रतिनिधि श्री टिका, त्यसै गरी इटहरी उपमहानगरपालिका वडा नम्बर 20 का जनप्रतिनिधि श्री बहादुर सिंह मोक्तान तामाङज्यूलाई पनि ससम्मान अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनटिभी इटहरी शाखाका प्रमुख श्री बसन्त रूपाखेतीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनटिभी इटहरीका कार्यक्रम प्रस्तोता श्री मेनुका डुम्जन तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री फाक्पा सिङखाम छोइलिङ छोइखोर्लिङ गुम्बाका इटहरी 4 का अध्यक्ष श्री भीममाया पाखरिन तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री टाँसी सेलिङ गुम्बा इटहरी 5 का निवर्तमान अध्यक्ष श्री केबी लामा खोरज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री तारा रिन्चेन छेलिङ गुम्बा इटहरी 8 का अध्यक्ष श्री जङ्गबहादुर घिसिङ तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री उर्गेन छेलिङ गुम्बा इटहरी 3 का अध्यक्ष श्री रत्नबहादुर स्याङ्बो तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री महायान साङ्गा छेलिङ गुम्बा इटहरी 20 का अध्यक्ष श्री पासाङ मोक्तान तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ युवा घेदुङ सुनसरी जिल्लाका सल्लाहकार श्री प्रेम तितुङ तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। श्री प्रेम तितुङ तामाङज्यू। त्यसै गरी नेपाल तामाङ घेदुङ 1 नम्बर वडा इकाइ समितिका अध्यक्ष श्री टेकबहादुर मोक्तान तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ घेदुङ 2 नम्बर वडा इकाइ समितिका अध्यक्ष धनबहादुर बुलौनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ घेदुङ 3 नम्बर वडा इकाइ समितिका अध्यक्ष श्री बलबहादुर गोम्देन तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ घेदुङ 4 नम्बर वडा इकाइ समितिका अध्यक्ष श्री बाबुराम घिसिङ तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ घेदुङ 5 नम्बर वडा इकाइ समितिका अध्यक्ष श्री जनक पाखरिन तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ समितिका अध्यक्ष श्री जनदोष योन्जन तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र मैले यहाँ ल सबैजनाले उठेर ससम्मान हाम्रो आजको प्रमुख आकर्षण प्रमुख अतिथिज्यू हामीसँग आइपुग्नु भएको छ, ससम्मान ताली बजाएर उहाँलाई स्वागत सम्मान गरिदिनु म यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक अनुरोध गर्दछु। मैले अघि पनि यहाँहरूलाई भनिसकेको थिएँ, हाम्रो स्थानीय सरकार प्रमुख इटहरीवासी सम्पूर्ण आदरणीय जनसमुदायहरूको मुटुको ढुकढुकी तपाईँ हामीले नै 2079 सालमा चुनेको रोजेको खोजेको व्यक्तित्व र इटहरीको समग्र विकासमा सदैव आफूलाई होमिनुहुने हाम्रो इटहरी सरकारका प्रमुख र अघि पनि मैले यहाँ अतिथिको लागि वाचन गरिसकेको थिएँ, फेरि पनि म उहाँको नाम वाचन गर्दैछु। इटहरी उपमहानगरपालिका वडा नम्बर 6 का जनप्रतिनिधि श्री रमला स्याङदान तामाङज्यूलाई ससम्मान अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ घेदुङ 19 नम्बरका वडा इकाइ समितिका अध्यक्ष श्री निवा मोक्तान तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ घेदुङ 20 नम्बर वडा इकाइ समितिका अध्यक्ष श्री दावा ज्याम्फल लामाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इटहरीका लेखा शाखा प्रमुख श्री लखन चौधरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोशी भिजन फिल्म्स प्राइभेट लिमिटेडका निर्देशक श्री लाखमान योन्जनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लायन्स क्लब अफ इटहरीका भाइस प्रेसिडेन्ट सफल व्यवसायी श्री राजकुमार कार्कीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल आदिवासी जनजाति महिला महासङ्घका इटहरी नगरका अध्यक्ष श्री दिलु योन्जन सुनुवारज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल आदिवासी जनजाति युवा महासङ्घ इटहरी नगर अध्यक्ष श्री रोशन श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वैदेशिक रोजगार हक हित सङ्घ सुनसरी जिल्लाका अध्यक्ष श्री चङ्खमान लो तामाङज्यूलाई पनि म ससम्मान अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। चङ्खमान आसन अगाडि आइदिनु एकचोटि कृपया। त्यसै गरी नेपाल तामाङ युवा घेदुङ इटहरी नगर समितिका सल्लाहकार श्री गान्धी घिसिङ तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ युवा घेदुङ इटहरी नगर समितिका सल्लाहकार श्री रुद्र घिसिङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई आयोगका इटहरी नगर समितिका त्यसै गरी तमु हिल सोच्दी गुरुङ राष्ट्र परिषद, त्यसै गरी थारू कल्याणकारिणी सभा इटहरीका अध्यक्ष श्री लक्ष्मीनारायण चौधरीलाई पनि म ससम्मान अतिथिको आसन ग्रहण गरिदिन हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेवा देय दबु इटहरी नगर कार्य समितिका अध्यक्ष श्री लक्ष्मी प्रकाश श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदिवासी जनजाति युवा महासङ्घ नेपाल इटहरी नगर समन्वय समितिका उपाध्यक्ष श्री बिसन राईज्यूलाई पनि म ससम्मान अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई आयोगका नगर कार्य समितिका अध्यक्ष तथा प्रतिनिधि हुनुहुन्छ भने अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिन म ससम्मान अनुरोध गर्दछु।
लासो फ्याफुलजी खै ताजी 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 खै हजुर भइसक्यो अघि भएको हजुर।
त्यसै गरी सिङ्गर तामाङ समाजका केन्द्रीय संरक्षक तथा वंशावली निर्माणकर्ता श्री दीप बहादुर सिङ्गर तामाङजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
अब भने हाम्रो कार्यक्रम समुद्घाटनको रहेको छ। म यसको लागि आजको हाम्रो प्रमुख आकर्षण, ल सबैजनाले ताली बजाइदिनु होला। सबैजनाले ताली बजाएर यहाँ स्वागत सम्मान गरिदिनु होला। कार्यक्रम उद्घाटन भइसकेको छ। र अब भने हामी सामूहिक रूपमा राष्ट्रिय गानको सम्मान गर्दै राष्ट्रिय गान हामी सबैजनाले गाउनेछौँ। त्यसको लागि मैले आजको प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, अतिथिज्यू, धन्यवाद। यसको सँगसँगै फेरि पनि म यहाँहरूलाई अनुरोध गर्दछु, तामाङ राष्ट्रिय गानमा फेरि पनि सरिक भइदिनु हुन आजको हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु र प्राविधिक मित्रलाई तामाङ राष्ट्रिय गान बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब भने म तपाईँ हाम्रो मुक्तिको लागि विभिन्न चरणको आन्दोलनहरूमा, सङ्घर्षहरूमा आफ्नो ज्यानको बलिदानी दिनुहुने ती महान ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान गर्दै एक मिनट मौन धारणको लागि म हार्दिक अनुरोध गर्दछु र त्यसको लागि समय हेरिदिनु हुन म नेपाल तामाङ युवा घेदुङका सचिव श्री सुभाष योन्जन तामाङज्यूलाई यो समय हेरिदिन म हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद।
तामाङ घेदुङ समितिका कोषाध्यक्ष श्याम तामाङको तर्फबाट लास्सो फ्याफुल्ला भन्न चाहन्छु। आज हामी नेपालको पहिचान, एउटा पहिचान बोकेको हामी तामाङ जातिको मुख्य चाड अर्थात् हामी नयाँ वर्ष मनाइरहेका छौँ। आजबाट हाम्रो नयाँ वर्ष सुरु हुनेछ। भेला भएका छौँ र यस प्राङ्गणमा सम्पूर्ण अतिथिगण लगायत महानुभावहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई स्वागत गर्नका लागि म यहाँनिर उपस्थित हुन पाउँदाखेरि साह्रै नै मलाई गर्व अथवा हर्षित लागेको छ।
दर्शकबिन, यति बेला लोसारको माहौल छ, लोसार चलिरहेको छ।
यसरी नै हामीले विभिन्न पीडा भुलेर वर्षमा एकचोटि सम्पूर्ण इटहरीभरि छरिएर रहनुभएका दाजुभाइ दिदीबहिनी, आमा बुवा सम्पूर्णलाई आजको दिनमा हामीले यहाँनिर प्राङ्गणमा एकमुष्ट रूपमा भेट्न पाउँदा, देख्न पाउँदा हामीलाई नगर समितिलाई असाध्यै खुसी लागेको छ।
एकदम भव्य रूपमा यता स्टल राखेको छ।
त्यसैले अन्त्यमा फेरि पनि म के भन्न चाहन्छु भने हाम्रो यस प्राङ्गणमा हामीले निर्माणाधीन बनिरहेको भवन देख्न सक्छौँ। यो भवन हामीले निकै दुःखका साथ बनाएका छौँ र यसमा हाम्रो नगरका पिता हेमकर्ण पौडेलज्यूको अति नै महत्त्वपूर्ण भूमिका पनि रहेको छ। उहाँले हामीलाई विभिन्न चरणमा विभिन्न आर्थिक बजेट विनियोजन गरेर हामीलाई सहयोग गर्नुभएको छ। त्यसको लागि पनि म धेरै धेरै धन्यवाद। अध्यक्ष मोहन ज्यूलाई पनि यहीँबाट म विशेष धन्यवाद पनि दिन चाहन्छु।
बेला दर्शक रूपमा एकदम नेपाल तामाङ घेदुङ इटहरी नगरले गरेको भव्य कार्यक्रममा सफलतापूर्वक
साथै नगर कमिटी सम्पूर्णलाई पनि विशेष धन्यवाद दिँदै फेरि पनि म सम्पूर्ण आसियाङलामी दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई यस 2862औं सोनाम ल्होछारमा हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु।
कार्यक्रम भइरहेछ। एकदम भव्य रूपमा कार्यक्रम गरेको देख्न सकिन्छ यति बेला।
हस्त धन्यवाद। फ्याफुल्ला, नमस्ते।
र सो यति बेला नगर घेदुङ इटहरीले गरेको भव्य रूपमा विभिन्न झाँकी
टासी छेन गोम्पाका सचिवज्यू डम्फु लिएर छिटोभन्दा छिटो स्टेजमा आइदिन म विनम्र अनुरोध गर्न चाहन्छु।
ह्याप्पी लोसार हजुर, जय मङ्गोल है हस् हुन्छ, बस्नु
छिटोभन्दा छिटो आइदिनु होला। डम्फु यहाँ ल्याएर तपाईँ पनि आइदिनुहोस् र डम्फु पनि ल्याइदिनुहोस्। ल छिटोभन्दा छिटो है।
धन्यवाद प्यारो भाइ श्याम बमजनज्यू, उहाँले यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गरेर गइसक्नु भएको छ। र यसपछि हाम्रो ताम्बा डम्फुरे टिमको पालो आएको छ। यहाँ तयारी हुँदै हुनुहुन्छ
विभिन्न तामाङ कल्चरको ड्रेसहरू देख्न सकिन्छ साथी हो।
ताम्बा डम्फुरे टिम
तामाङ संस्कृतिको यो आफ्नो आफ्नो हेरिन्छ विभिन्न कटुवा, त्यसै गरी सबै देख्न सकिन्छ।
श्री पदम ग्याबा, नेपाल तामाङ ताम्बा घेदुङ प्रदेश 1 अध्यक्ष श्री पदम ग्याबा तामाङज्यूको मुख्य गायकीमा यो प्रस्तुत हुनेछ।
आज त लट्ठी पनि देख्न सकिन्छ है साथीहरू।
उहाँको नेतृत्वमा डम्फुरे टोलीहरू हुनुहुन्छ श्री लोकबहादुर मोक्तान तुङ्गना वादक, त्यसै गरी श्री नवीना गोम्बा तामाङ, त्यसै गरी श्री इन्द्र तामाङ बाँसुरी, त्यसै गरी हस्त पाखरिन, त्यसै गरी श्री रूपमान जिम्बा, त्यसै गरी श्री प्रवेश तामाङ, श्री बुद्धिमान बल, श्री प्रेम कितुङ, श्री निर्मला मोक्तान, श्री डोल्मा तामाङ, श्री सुस्मिता घिसिङ, श्री सबिना पाखरिन, श्री निर्मला मोक्तान, त्यसै गरी श्री तिला पाखरिन, त्यसै गरी श्री धनमाया ग्लान, त्यसै गरी श्री लक्ष्मी योन्जन र त्यसै गरी श्री शोभा ग्याबक।
के गर्दैछ हाम्रो दुःख त दिएको छैन नि, पर के ल्याइदिन्छ अहिले म।
यो 18 जनाको जम्मू टोलीले तपाईँहरूलाई डम्फुरे गीतमा यहाँहरूलाई मनोरञ्जन गराउनुहुनेछ भन्दै अघि हाम्रो कोषाध्यक्षज्यूले भने जस्तै इटहरीको विकासमा समावेशी चरित्र प्रदर्शन गरिरहनु भएकै छ हाम्रो स्थानीय सरकार प्रमुखले। त्यसमा पनि अघिल्लो वर्षहरूमा उहाँभन्दा पहिलाको मेयरहरूले हामीलाई चाहिँ अलिकति अपहेलना गरे जस्तो अवस्था थियो। तर उहाँ आइसकेपछि हामीलाई प्रत्येक वर्ष प्रत्येक वर्ष उहाँले हामीलाई बजेटमै विनियोजन गरेर लोसार पर्व मनाउनको लागि, हाम्रो भाषा संस्कृति जगेर्ना गर्नको लागि हामीलाई मात्रै नभएर यहाँको सम्पूर्ण इटहरीवासी समाजलाई समावेशी चरित्र प्रस्तुत गर्नुहुने हाम्रो मेयर स्थानीय सरकार प्रमुख श्री हेमकर्ण पौडेलज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट र यस संस्था नेपाल तामाङ घेदुङ नगर कार्य समितिको तर्फबाट पनि लोसारको शुभकामना साथै हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ मेयर साहबलाई। उहाँले इटहरीको समग्र विकासमा कुराभन्दा पनि काम बढी गर्नुभएको छ। सोसियल मिडिया साइटमा हेऱ्यो भने अरू मेयरहरूको यता तत्र छरष्ट भएको विभिन्न गतिविधि भएको भिडियो फुटेज देख्न सकिन्छ, तर हाम्रो इटहरीको मेयर स्थानीय सरकार प्रमुखको त्यस्तो केही पनि देखिँदैन, किनभने उहाँले कुराभन्दा काम बढी गरिराख्नु भएको हामीले अनुभव गर्दैछौँ। र म उहाँलाई शुभकामना पनि दिन चाहन्छु। आउने चुनावमा पनि उहाँलाई नै हामीले निर्वाचित गराउनुपर्छ। उहाँले नै हो हाम्रो काम गरिदिने। अहिले पनि यस पछाडि हाम्रो यो 30 लाखको काम हुँदैछ, उहाँको अति महत्त्वपूर्ण भूमिका छ। इटहरीको तामाङ समुदायले बुझ्नै पर्ने कुरा हो यो। मैले यहाँहरू सम्पूर्णलाई उपस्थित भएको बेला भन्नै पर्छ। खोइ त तपाईँहरू ताली बजाएको। अब यस पछाडि भनेको तपाईँहरूलाई थाहा छ कि छैन, यो कामको फरफरा भइसकेपछि हाम्रो 45 लाखको फेरि चाहिँ सम्झौता हुँदैछ स्थानीय सरकारसँग। त्यो भएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु भन्दै अब भने म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो डम्फुरे टिम यहाँ रेडी भइसक्नु भएको छ। यसपालिको ल्होसारमा पोहोर सालको ल्होसारमा भन्दा अलिकति कडा मेहनत गर्नुभएको छ। आशा छ यहाँहरूले यस ताम्बा डम्फुरे टिमको प्रस्तुतिलाई मनोरञ्जन लिनुहुनेछ, हेर्नुहुनेछ भन्ने मैले आशा अपेक्षा राख्दै अब भने म यो माइक हाम्रो डम्फुरे टिमका नेतृत्व गरिरहनुहुने नेपाल तामाङ ताम्बा घेदुङ प्रदेश नम्बर 1 का अध्यक्ष
चाङ्गो छेदलौले सेरगे बाचाङ म छेदलौले सेरगे बाचाङ म छेदलौले सेरगे बाचाङ म छेदलौले
हाई भन्नुहोस्।
सोलोमा सोलो छेदलौले सोलोमा सोलो छेदलौले सेरगे बाचाङ म छेदलौले सेरगे बाचाङ म छेदलौले
पानी पिनी गएको छ।
छोदाङ टासी फेल बरस्यो छोदाङ टासी फेल बरस्यो।
तामाङ युवा घेदुङ इटहरीका सल्लाहकार सामाजिक अभियन्ता श्री रोशन तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र हाम्रो खदा लगाएर उहाँहरूलाई सम्मान गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। ऋतु तामाङ र कविता योन्जन तामाङज्यू यहाँ हाम्रो अतिथिज्यूहरूलाई खदा लगाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाँसपोसा वन उपभोक्ता समितिका स्टेजमा हाम्रो आजको प्रमुख अतिथिज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु। उहाँहरूलाई यो एउटा सम्मान पत्र, हाम्रो डम्फुरे टोलीलाई सम्मान पत्र प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। र डम्फुरे टोलीका अध्यक्षज्यू, हाम्रो प्रदेश नम्बर 1 का तामाङ अध्यक्षज्यूलाई पनि यो ग्रहण गर्नको लागि यता अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। प्रशंसापत्र श्री पदम ग्यावक मुख्य गायक प्रदेश नम्बर 1 नेपाल तामाङ तामाङ घेदुङ परापूर्वकालदेखि तामाङहरूले मान्दै आएको सांस्कृतिक महान पर्व 2862औं तालो मेखाम सोनाम ल्होछार 2082 को पावन अवसरमा नेपाल तामाङ घेदुङ इटहरी नगर समितिद्वारा आयोजित सांस्कृतिक कार्यक्रममा सेलो डम्फु गीत प्रस्तुत गरी सहयोग पुर्याउनु भएकोमा तपाईँलाई यो प्रशंसा पत्र प्रदान गरिएको छ। आयोजक नेपाल तामाङ घेदुङ, प्रमुख अतिथि श्री हेमकर्ण पौडेल इटहरी उपमहानगरपालिका प्रमुख, सह आयोजक नेपाल तामाङ युवा घेदुङ, र नेपाल तामाङ महिला घेदुङ उपमहानगर समिति इटहरी। र म यो हाम्रो आजको प्रमुख अतिथिज्यूलाई यहाँ दिँदैछु, यहाँ प्रदान गरिदिनु। सबैजनाले ताली बजाएर हाम्रो डम्फु र झोलीलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू, अध्यक्षज्यूलाई। र म यहाँनिर फेरि पनि आसन ग्रहणलाई जोड्न चाहेँ। हाम्रो नेपाल तामाङ घेदुङ 19 नम्बरका इकाइ समितिका अध्यक्ष निमा मोक्तान तामाङज्यू अतिथिको आसन ग्रहण गरिदिनु भयो। यहाँ श्री बहादुर मोक्तान तामाङज्यू उपस्थित हुनुहुन्छ। म उहाँलाई पनि ससम्मान अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र हाम्रो बहिनीहरूलाई खदा लगाएर हाम्रो अतिथिलाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। र स्वागत नृत्यको लागि रक एन्ड रोलका कलाकार भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले यहाँनिर अतिथि आसनलाई जोड्न चाहेँ। नेपाल तामाङ युवा घेदुङ दमक नगर कार्य समितिका अध्यक्ष हुनुहुन्छ श्री देवराज तामाङज्यू, उहाँलाई पनि म ससम्मान अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र म यहाँहरूलाई के जानकारी गराउँ भने अब हाम्रो स्वागत नृत्य चाँडै नै प्रस्तुत हुनेछ र त्यस पछाडि हाम्रो 2 बजेर 30 मिनटमा हाम्रो खाना खाजा नास्ता खुला गरिनेछ र तपाईँहरू सम्पूर्णले मर्यादित भएर हाम्रो आखे माम आपा आमा नाना आमाहरूलाई अप्ठ्यारो नपर्ने गरी लाइन बसिकन खाना खाजा नास्ता चिया ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। र यस भवनको अवस्था तपाईँहरूले हेरिराख्नु भएकै होला। यस भवनको सहयोगार्थ हामीले सहयोग रसिद पनि छ, सौजन्य पनि गर्न सक्नुहुनेछ र हामीले भाग्य।
महानुभावहरूलाई हार्दिक नमस्कार छ है हजुर। लस्सो फ्याफुल्लाङा सुभाष योन्जन तामाङ, नेपाल तामाङ युवा घेदुङ सचिव, इटहरी नगर सचिव, thank you. अबको क्रममा सबैलाई ध्यान आकर्षण गर्दै हामी सबैजना यहाँ मनोरञ्जनको निमित्त यहाँ उपस्थित भएका छौँ। आउनुहोस्, सबैजना मिलेर रमाइलो गरौँ। हिजो त गइसक्यो, भोलिको पत्ता छैन। त्यसै गरी अबको क्रममा पहिलो स्वागत नृत्यको निमित्त आउँदै हुनुहुन्छ कलाकार भाइ बहिनीहरू रोजिना तामाङ, हिंसा राई, उर्मिला राई, रेबिका लिम्बू, आशिका लिम्बू र गीतको बोल छ लोसार मेलामा भेट भएको बेलामा। प्लिज सबै कलाकार भाइ बहिनीहरूलाई एकचोटि जोरदार तालीले स्वागत गरिदिनु हुनको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा दोस्रो नृत्य फेरि पनि हेर्ने हुन्छ। हजुरहरू तपाईँहरू सबैजना एक्साइटमेन्ट हुनुहुन्छ? ओके, अर्को नृत्य लिएर आउँदै हुनुहुन्छ कलाकार रेशमी योन्जन तामाङ, रेणु योन्जन तामाङ, प्रकृति योन्जन तामाङ, सुशान्त बमजन तामाङ, समीर बमजन तामाङ, त्यसै गरी जोन राणा मगर र गीतको बोल छ नाउ त मेरो अक्कले। हेर्ने हो त नाउ त मेरो अक्कले। हजुर एकचोटि कलाकार भाइ बहिनीहरूलाई स्टेजको लागि जोरदार तालीले स्वागत गरिदिनुलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र प्राविधिक मित्रलाई नाउ त मेरो अक्कले गीत बजाएर साथ दिनुलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि फेरि जोरदार तालीले एकचोटि सम्मान गरिदिनुलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा कलाकार सुवर्णा तामाङ योन्जन, त्यसै गरी सुम्निमा तामाङ योन्जन र गीतको बोल छ नाच्न च्याङ्बा नाच्न फनफनी घुमी बाँचन। एकचोटि साना भाइ बहिनीहरूलाई एकचोटि जोरदार तालीले स्वागत गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, मैले यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। हाम्रो खाजा नास्ता तयारी भइसकेको म यहाँहरूलाई जानकारी गराउँदै पछिल्लोपट्टिबाट लाइनले तपाईँहरू उता खाजा नास्ता ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्दै अहिले भने स्टेज नानीहरूको लागि ल प्राविधिक मित्रलाई म गाना बजाइदिन हार्दिक अनुरोध गर्दछु।
च्याङ्बा है नाचौँ कमर भाँचौँ डम्फुको तालैमा।
धेरै धन्यवाद कलाकार बहिनीहरूलाई। यहाँ कस्तो पनि विडम्बना भने एनाउन्समेन्ट गर्दाखेरि बहिनी भन्नुपर्छ, वास्तवमा भन्यो भने मेरो छोरीहरू दुईजना। एकचोटि छोरीहरूको लागि जोरदार तालीले स्वागत गरिदिनु, सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कस्तो लाग्यो त हजुर नाच्न च्याङ्बा? एकचोटि सानो नानीहरूको हौसला स्वरूप एकचोटि हल्ला गरिदिनु हुनलाई पनि म अनुरोध गर्न चाहन्छु है। Thank you so much.
धन्यवाद सुभाष भाइलाई। अब भने फेरि पनि म यहाँ आसन ग्रहणलाई जोड्न चाहेँ। इटहरी उपमहानगरपालिकाका उपप्रमुखज्यू हामीमाझ आइसक्नु भएको छ। म उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन ससम्मान अनुरोध गर्दछु र उहाँलाई जोरदार ताली बजाएर सबैजनाले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चट्टान अनलाइन पत्रिकाबाट हाम्रो पत्रकार मित्रहरू यहाँ उपस्थित भइसक्नु भएको छ। श्री टिकाधन राईज्यूको पत्रकार समूहलाई पनि म एकमुष्ट रूपमा अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र अघि पनि मैले यहाँहरूलाई जानकारी गराइसकेको छु, हाम्रो खाजा नास्ता तयारी भइसकेको म यहाँहरूलाई जानकारी गराउँदछु र पछाडिको लाइनबाट तपाईँहरू खाजा नास्ता लिन सक्नुहुनेछ। व्यवस्थित तरिकाले मर्यादित भएर
बोला वनमा दाङगोरी थोङ्बा लाछा लुछो बासिनाम खबा मुला य्हाङ दुगु। तिनी इजु इटहरी भिबा ग्लारी खबा मुला ङा नै सक्बा सक्बा खासिनाम खबा मुला, इटहरी खासिनाम सेमुला। तिनी इजु सोनाम ल्होछार भिबा ग्लारी खासिनाम य्हाङसे नै तिनी बोन्बो दुगुदा होन्सीनाम बासिनाम ज्योन खबा मुला। य्हाङला इजु प्रतिनिधि दुगुसे ज्योन खासिनाम म्हेमे दुगुसे होन्सी बा मुला य्हाङदा। भिसिनाम फ्याफुल्ला मुला, भिसिनाम य्हाङ दुगुसे भिबान मुला। लै दान्से य्हाङ दुगु बोन्बोला लागिरी इसो य्हाङला मित्र दुगु बासिनाम खबा मुला। य्हाङसे लो त लासो फ्याफुल्ला, सोनाम ल्होछारदा फ्याफुल्ला, लासो फ्याफुल्ला।
दर्शकवृन्द, यहाँ।
श्री कुलबहादुर तामाङ इटहरी 4 भेटघाट चोकबाट हुनुहुन्छ। कृपया स्टेजको नजिक दाहिनेतिर आइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को ज्येष्ठ नागरिक हुनुहुन्छ श्री सञ्चमाया साङ्गन तामाङ।
नेपाल तामाङ घेदुङको सङ्घीय स्लोगनको साथसाथै धन्यवाद दिन चाहन्छु म कार्यक्रम प्रस्तोता रत्न योन्जनज्यूलाई। आज मिति 2082 साल माघ 5 गते सोमबारको दिन यस पूर्वको व्यापारिक केन्द्र हरित नगरी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 2 हावाई टोल विकास संस्था अन्तर्गत नेपाल तामाङ घेदुङको सांस्कृतिक सामुदायिक भवन निर्माण स्थलमा नेपाल तामाङ घेदुङ इटहरी उपमहानगर समिति कार्य समितिले आयोजना गरेको यो 2862 तालो सोनाम ल्होछार कार्यक्रमका सभापति श्री मोहन लोप्चनज्यू हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर पाल्नुहुने स्थानीय तहको सरकार प्रमुख इटहरी उपमहानगरपालिकाका प्रमुख आदरणीय मेयर हेमकर्ण पौडेलज्यू, उपप्रमुख सङ्गीता चौधरीज्यू, डाइसमा आसीन विशिष्ट अतिथिहरू, विभिन्न जाति समुदायबाट प्रतिनिधित्व गर्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, राजनीतिक दलका साथीहरू, पत्रकार मित्रहरू, 1 देखि 19 वार्डसम्म जनप्रतिनिधि अध्यक्ष एवं सदस्यज्यूहरू, नेपाल तामाङ घेदुङको 1 देखि 20 वार्डका सम्पूर्ण वार्ड इकाइका समितिका पदाधिकारीहरू, इटहरी महिला घेदुङ, इटहरी युवा घेदुङ लगायत उपस्थित।
ल ल, ए डुब्ने पो रहेछ हौ यहाँ त।
म त भयो नजाने, म भयो छोडिदिनु।
हेलो भाउजू, लासो फ्याफुल्ला।
ह्याप्पी सोनाम ल्होछार।
ह्याप्पी सोनाम ल्होछार। कस्तो हुँदैछ सोनाम ल्होछार?
रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ। ए ल, खानु पनि पाउने रहेछ है। ल हुन्छ, ल धन्यवाद बाबा। ह्याप्पी सोनाम ल्होछार।
एकदम राम्रो, एकदम।
मिक्सन यता हेर्नुहोस्। हेलो, हाम्रो बाबु यहाँ छ। ल हेलो, म पनि गाइस यति बेला सोनाम ल्होछारको एकदम। ए हाम्रो मम्मी पो भेटाएको थियो। मम्मी फ्याफुल्लाई। ए लु बोल्नुहोस्, ल्होछारको शुभकामना दिनुहोस्।
खोइ के मुख जुठो छ अहिले?
हुन्छ हुन्छ, दिनु
पानी पानी।
ल हुन्छ, खानु।
खोइ के भन्नु, तामाङ भाषा त खोइ आउँदैन मलाई त।
तामाङ भाषामा भन्नु आमा। सोनाम ल्होछारको शुभकामना दिनु न।
आज कति साल अरे?
अहिले 2082।
2082 साल।
62। हुन्छ, काट्छु म हाम्रो भन्नु।
आउँदैन।
ल छिटो दिनु आमा,
लोसारको अब शुभकामनामा सबै यता हामीहरू सबै धेरैजना चारै दिशाको चारैतिरको सबै भेला भएर आज लोसारमा आएको, ह्याप्पी लोसार। त्यति हो मैले।
शुभकामना होइन। हस् ल हुन्छ आमा, ल धन्यवाद।
अनि के यसो नाम पनि भन्नुपर्छ?
हजुर पर्दैन पर्दैन। ल
म हार्दिक अनुरोध गर्दछु र अब उहाँलाई हाम्रो मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। म हाम्रो Subhash rock and roll dance सेन्टरका कलाकार भाइ बहिनीहरूलाई चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दछु।
रक एन्ड रोल डान्स सेन्टरका कलाकार भाइ बहिनीहरू, सम्पूर्ण rock and roll dance centre समितिको तर्फबाट कृपया जोरदार तालीले कलाकार भाइ बहिनीहरूलाई सम्मान व्यक्त गरिदिनुलाई।
गर्दै तपाईँहरूको यहाँ नाम वाचन गर्न गइरहेको छु। नेपाल तामाङ महिला घेदुङ इटहरी कार्य समिति, नेपाल तामाङ युवा घेदुङ इटहरी कार्य समिति, कन्जोसम तामाङ युवा हार्दिक अनुरोध गर्दछु।
भरे भ्लगमा आउँछ है, भ्लगमा, एनजी भ्लगमा।
इटहरी कार्य समिति, नेपाल तामाङ युवा घेदुङ इटहरी नगर समिति, कन्जोसम तामाङ युवा बचत समूह इटहरी 2, श्री तिला पाखरिन तामाङ ज्यू इटहरी 9,
हजुर भ्लग हजुर।
के भन्नुहोस् न म्याम, हजुर त एकदम चर्चित हुनुहुन्छ।
त्यसै गरी नेपाल तामाङ घेदुङ इकाइ वडा नम्बर 17, नेपाल तामाङ घेदुङ इकाइ 6, तपाईँहरू सम्पूर्ण तयारी भएर स्टेजको नजिकै आएर बसिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेलाई भने स्वीकार्नुहोस् यो टिकटक स्टार सारा राईले उहाँहरूलाई सम्मान गर्दैछौँ र यो प्रशंसा पत्र प्रदान गरिदिनु हुन म आजको कार्यक्रमको सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र कुञ्जसङको तर्फबाट सीता बलज्यूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर, thank you, thank you हाम्रो महिला म्यामलाई thank you.
कृपया जोडिनु कुञ्जसङ बचत समूहको तर्फबाट सीता बलज्यूलाई सम्मान गरिदिनु म हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद। गरिदिनु म हार्दिक हार्दिक अनुरोध गर्दछु।
Rickson hi भन्नु ल, हाई भन, हाई हाई। ल तिमीलाई अहिले ऊ त्यो भाइरल
हाम्रो आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि युवा घेदुङको तर्फबाट उहाँहरूले पुरा सम्मान प्रशंसा पत्र लिइदिनु हुन स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
लासो लु भन्नुहोस्। आमामामा कति क्युट मान्छे, हाई भन्नुहोस्। Happy Losar, happy Losar,
Nepal Tamang महिला घेदुङ उपमहानगर समितिको तर्फबाट
happy Losar भन्नुहोस्।
उहाँले यो सम्मान पत्र लिँदै हुनुहुन्छ।
हजुर ल के भन्नुभयो?
कृपया जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
ओके एकछिन ल, म पर भिडियो खिच्दैछु ल।
धन्यवाद।
पनि धान्नै पर्छ। संस्कार संस्कृति धान्ने आजको चाहन्छौँ।
गर्न चाहन्छौँ। आजको यस कार्यक्रम हाम्रो पूर्ण रूपमा एनजी ब्लगमा चाहिँ यहाँहरूले सर्च गरेर आजको कार्यक्रम पूर्ण रूपमा अवलोकन गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
Thank you.
त्यसै गरी नेपाल तामाङ घेदुङ इटहरी वडा नम्बर 2 इकाइबाट, इटहरी वडा नम्बर 2 इकाइ डम्फु चोकबाट कोही प्रतिनिधि आउनु भएको छ भने आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि पनि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल तामाङ घेदुङ वडा नम्बर 1 इकाइ समितिबाट अनुरोध गर्न चाहन्छु।
आऊ बाबा जाउँ खाने ल।
ओके, भर्खरै मलाई फेरि पनि सूचना प्राप्त अनुसार हाम्रै नेपाल तामाङ युवा घेदुङ इटहरी नगर समितिका वरिष्ठ उपाध्यक्ष आदरणीय मनिता योन्जन तामाङज्यूले आजको यस कार्यक्रममा आफ्नो त्यसको मेकअप स्टुडियोबाट व्यक्तिगत तर्फबाट यो कार्यक्रम सभ्य र भव्य रूपमा सफल बनाउनका निमित्त
ओहो माइकल ज्याक्सन।
कस्तो लाग्यो आज तपाईँहरूलाई? धेरै धेरै धन्यवाद कल्पना तामाङ, सारा तामाङ, टिकटक स्टार राइनी छोरी तामाङनी मामुलाई धेरै धेरै धन्यवाद। अब उहाँलाई प्रशंसा पत्र प्रदान गरिदिनुको लागि नगर सचिव रत्न। अबको क्रममा अर्को।